अब त दालै दालको धनी भइसकेँ नि म। पीडा सुनाउ कसलाई कसलाई। यस्तो फलेको छ यो, रमाइरहेको छ फुलबारीमा। सामानहरू ल्याउँदै। हेलो हाई मेरो प्यारो प्यारो मित्रहरू, welcome back to my Jurai channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला नि भन्ने आशाका साथ, अनि म पनि सन्चै छु होला नि भन्ने आशाका साथ तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म भन्दा आजको भिडियोलाई सुरु गरौँ। सुरु गरौँ कि नगरौँ? सो गाइज, आजको भिडियोलाई सुरु गरौँ यसैतर्फ। सो जोक जोकमा भइसक्यो। अनि आज पनि मलाई देख्न सक्नुहुन्छ बारीमा। प्रायः जस्तो मेरो भिडियो हेर्नेहरूलाई सबैलाई थाहा छ, प्रायः जस्तो चाहिँ यो जुनु राई बारीबाट सुरु गर्छ भिडियो र सधैँ काम कामको भिडियो गर्छ भनेर। तर त्यसो हो भन्दैमा मलाई घृणा चाहिँ प्लिज नगर्नु होला। काम गर्ने मान्छे हो, माया गरिदिनु होला, सो होइन। सो गाइज, आजको भिडियो त यसरी नै मैले सुरु गरिहालेँ। अनि अहिले पनि म ठ्याक्कै बारीमा छु। यति बारी देख्न सक्नुहुन्छ, मस्तिरदेखि तलतिरसम्म बारी देख्न सक्नुहुन्छ। अनि म चाहिँ बारीमा के गरिरहेको छु त हेर्नुहोस् न, अस्ति नैको रुखहरू जस्तोहरू त यी दाल फलाइरहेछ है, दाल झमक्कै दाल फलाइरहेछ, दाल फलाइरहेछ। सो अब त दालै दालको धनी भइसकेँ नि म त, दालै दालको धनी भइसकेँ। के तपाईँहरू पनि धनी हुन चाहनुहुन्छ? यदि तपाईँहरू पनि धनी हुन चाहनुहुन्छ भने म जस्तै बारीमा काम गर्नुहोस्, दाल लाउनुहोस्, त्यसपछि तपाईँहरूले फलाउनुहुन्छ, त्यसपछि तपाईँहरू धनी हुनुहुन्छ। दालको धनको धनी त हुन नसकौला, दालको धनी भएर चाहिँ म बाँच्ने छु। प्रिय मित्रहरू, भन्न पनि के भन्नु, यो त एउटा शब्द भयो होइन, साधारण त्यही नै हो। आज चाहिँ एकदम रमाइलो तरिकाले मैले भिडियोलाई स्टार्ट गरेँ। सो तपाईँहरूलाई पनि रमाइलो लागिरहेको होला नि होइन? तर तपाईँहरूलाई रमाइलो लागिरहेछ या कस्तो लागिरहेछ त्यो त मलाई थाहा भएन। सो गाइज होइन, मेरो चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म वाच गरेर, फुल भिडियो वाच गरेर लाइक ठोकिदिनुहोस् अनि एउटा सर कमेन्ट गरिदिनुहोस्। त्यही त छ नि, जुन चाहिँ मेरो भिडियो हेरिराख्नु भएको त्यहाँदेखि मुनि त छ नि, एउटा लाइक गरिदिनुहोस्, कमेन्ट लेखिदिनुहोस्, के छ र। अनि मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् न, सब्सक्राइब गरिदिएर हेरिदिनुहोस् ल। सो त्यही भन्न चाहन्छु। अनि मैले चाहिँ यो दालको बोट चाहिँ यस्तो हुन्छ नि, फेरि दालको बोट चाहिँ यो ठुल्ठुलो खालको दाल, लहरीको दाल, हाम्रो भाषामा चाहिँ भन्छ लहरीको दाल, तपाईँहरूको के भन्छ? अनि योभन्दा केही समय अगाडि मात्रै म दाल गोड्दैछु भनेर देखाइरहेको थिएँ भने अहिले चाहिँ म के गर्दैछु त, दाल उखेल्दैछु। साथीहरू, मेरो दाल चाहिँ यतिको फलेको छ है। धनको धनी हुन नसकौला, दालको धनी भएर जिन्दगी बिताउन चाहन्छु भनेर कसलाई भन्नु र यहाँ, पीडा सुनाउ कसलाई। देख्न सक्नुहुन्छ दाल मैले चाहिँ यति उखेलिसकेको हो। अनि यति उखेलिसकेर यति उखेलेँ होइन, अनि यता बाँकी छ यता, अनि त्यहाँ मात्रै नभएर दुई ठाउँ हो नि त दालबारी चाहिँ। सो मैले पहिल्यै पनि भनिसकेको थिएँ, गोड्दाखेरि गोडमेल गर्दाखेरि, अनि यहाँ माथि पनि छ उखेलेको, यो उखेलेको है, फेरि उखेलेको। अनि डल्ले खोर्सानीको बोट जुन चाहिँ पहिला पहिला दाल उखेल्दाखेरि, दाल गोड्दाखेरि पनि टिप्दै लगिन्थ्यो, टिप्दै लगिन्थ्यो भने त्यति मात्रै नभएर अब हरेक कुरा यो जुनु राईको त जहिले बारीमा जहिले काम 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 भन्दा भन्दै अझै काम थपिएर आयो मेरो चाहिँ। यी हेर्न सक्नुहुन्छ, कुचो पनि निस्किरहेछ अम्लिसो। ओ my God. अनि होइन त, अब त झन् मेरो काम कति छ, बेहोस हुन्छु होला म काम गर्दा गर्दै। बेहोस भएर अकालमै मेरो ज्यान गयो भने त के गर्नु र, खै ज्यान गयो भने ठिकै छ होइन, मेरो ज्यान गयो भयो, मेरो ज्यान गयो भन्दैमा तपाईँहरू पीडा चिन्ता नलिनुहोस्, किनभने मलाई माया गर्ने भ्युवर साथीहरू पनि खासै हुनुहुन्न। म मरेँ भने त थुक्कै यो मरेछ, हेर्नु पनि पर्दैन, हाम्रो फोनमा हाम्रो मोबाइलमा यसको भिडियो पनि आउँदैन, राम्रो भयो भनेर सोच्नुहुन्छ होला। त्यस्तो के सोच्नु, मलाई के को तनक तनक। जसले जुन रूपले हेर्नुहुन्छ होइन, जुन तरिकाले लिनुहुन्छ मलाई, त्यही तरिकाको तपाईँहरूको नजर ठिक छ होइन। मेरो नजरमा म ठिक छु।
सो त्यही हो साथीहरू, अनि अलिकति गफै गफमा मैले चाहिँ धेरै कुरा गरेको छु। अनि म त काम गरिराखेको मान्छे हो, अब त डुल्दै डुल्दै भिडियो पो यसरी लिइरहेको छु त, के हो आज त म काम गर्दिनँ कि क्या हो, फोन मात्र निकालेको म त पुरै डुल्न थालेछु त। सो गाइस त्यस्तो भन्नुहुन्न, अब कामलाई निरन्तरता गरौँ, त्यसपछि घर निकै लाग्नुपर्छ। लास्टै गोडेर पनि झोलगाडी भइरहेछ। यी दाल चाहिँ यस्तो सुकिरहेछ। यतिको त दुःख अनुसारको फलायो नै होला यसले होइन, तर यहाँ चाहिँ लास्टै झर्नाको कारणले चाहिँ सबै यो सुक्नुभन्दा अगाडि पनि कुहिएर मर्ला जस्तो भएर मैले सुकेको सुकेको चाहिँ उखेल्दै गरेको हो। अनि सबै त प्राय भएको छैन, यतिको भइरहेछ। त्यही हो, यहाँ तल यति भने यहाँ माथि यति उखेलेर चाहिँ म घरतर्फै राख्छु गाइस होइन। अनि मलाई चाहिँ अलिकति अब घर जानु पर्यो। अब चाहिँ अहिले 2:30 बजिरहेछ, किनभने घरमा पनि मेरो काम छ, त्यही भएर म अहिले नै घर गएको हो। अनि सुकेको सुकेको अब छानी छानी हो नि त, सुकेको सुकेको छानी छानी भन्दा पनि यति चाहिँ अलिकति सुकेको थियो। अनि मैले उखेलेको उता उता त अलिकति सुक्नै बाँकी छ, त्यही हो। अनि सुकेको सुकेको मैले उखेलेँ, अनि अलिअलि हल्का बाँकी छ, भोलि पनि दिन छ होइन, एकै दिनमा काम गर्नुपर्छ भन्ने छैन। सो त्यसैले म घरतर्फै लागेँ। जङ्गलमा पनि यस्तो राम्रो राम्रो फुल पाइन्छ। अनि घरतर्फै लागेँ। ल है त साथीहरू, म घर लागेँ। अब चाहिँ अनि घर गएर चाहिँ म के छ भने मेरो चाहिँ काम छ, हरेक काम छ होइन। अनि त्यही भएर घर जाँदा जाँदै मैले के भेटेँ त, के भेटेँ, के भेटेँ मैले? कोदोबारी भेटेँ। कसम हेर्नु त, यो कोदो यस्तो यसपालि यहाँ कोदो यस्तो राम्रो फलेको छ होइन। यस्तो फलेको कोदो त पहिला पहिला बच्चामा मात्रै देखेको, अहिले त प्रायः यसरी काम गर्ने मान्छे को चाहिँ छ हौ, को चाहिँ छ? यसरी यस्तो फलेको छ यो कोदो। यी बारी पनि कति धेरै छ त। अनि सबै हावाले लडाएर चाहिँ यो उठाएर मुसाले खान्छ भनेर उठाएर यसरी कस्तो दामी लटरम्मै बाँधेर चाहिँ सिनिक्कै भएको छ। यति धेरै कोदो फलाएपछि मान्छे धनको धनी नभएर यसरी हरेक कुराको धनी भयो भने तपाईँहरू के भन्नुहुन्छ? त्यही नै हो। अब चाहिँ सरासर म घर जाँदैछु। अनि अब चाहिँ घर गएर भेटौँ ल मेरो प्रिय प्रिय मित्रहरू, घर पुगेरै भेटौँ ल। सो गाइस होइन, म त घरमा पुगेरै भेटौँ ल भनेर घरमा पुगेर पनि म त सत्तै घरमा आएर एकैछिनमा नबसिकन जाँदैछु। कता त म स्कुल जाँदैछु। स्कुल किन त? सानोलाई लिन। अब चाहिँ बेलुका अब चाहिँ छुट्टी हुने बेला भइसक्यो नि त सानोहरूको, त्यही भएर लिन जाँदैछु। किनभने अप्ठ्यारो बाटो छ नि त, त्यही भएर एक्लै आउन पनि सक्छ कि, तर अब लडिहाल्छ होइन, लडिहाल्छ। लडिहाल्यो भने यहाँ मुटु दुख्छ होइन। किन सानोहरू भनेको सानोहरू हो होइन, मुटुको टुक्रा हो। अलिकति चोटपटक लाग्दा पनि आफूलाई दुख्छ, उनीहरूलाई भन्दा धेरै आमालाई दुख्छ। त्यही भएर माया लाग्छ सानो हुँदाखेरि। अब भएकै एउटा, अब एउटालाई पनि हेर्नु पर्यो नि त राम्ररी होइन। अनि जाँदा जाँदै यहाँ बाटोमा चाहिँ कति राम्रो फुल फुलेको हेर्नुहोस् त। यो चाहिँ काकीहरूले रोप्नु भएको रहेछ। अनि यो चाहिँ सबै दालबारी हो। यहाँ तलतिर चाहिँ हाम्रो गाउँतिर चाहिँ दाल चाहिँ हुन्छ नि त। ल यति नै कुरा यहाँको, अब हिँड्दै कुरा गरौँ। हाम्रो गाउँतिर चाहिँ दाल चाहिँ लास्टै हुन्छ नि त। अनि हाम्रो गाउँदेखि अलिकति मास्तिर पहाडी भेगतिर पनि हुँदैन र यहाँदेखि तलतिर पनि हुँदैन, यो हाम्रोमा मात्रै हुन्छ कोही। अब यो हरेक हुन्छ नि, हरेक यो फलाउने चिजहरूको पनि अब त्यो ठाउँ अनुसार होइन, कतिपय कुराहरू हाम्रोतिर फलिफाप हुँदैन भने अन्त हुन्छ भने त्यस्तै हो। यो दाल चाहिँ हाम्रोमा मात्रै हुन्छ। सो त्यसैले हाम्रोतिर चाहिँ यसको सिजनमा चाहिँ धेरै नै रोप्ने गर्छौँ। त्यही हो। अनि अब म जाँदैछु। अब चाहिँ म नभुलिकन जानु छ। जाँदा जाँदै म चाहिँ यस्तो सुन्दर ठाउँमा पुगेँ होइन। हेर्नुहोस् त कति राम्रो फुलेको रे यो। अनि यहाँ बिचमा चाहिँ हामी हिँड्छौँ। वाउ, कस्तो राम्रो ठाउँ। यो चाहिँ हामीले चाहिँ यसलाई फिलिङ्गे भन्छौँ। फिलिङ्गेको साग, यसको सानो सानोमा साग हुँदा चाहिँ हामी साग खान्छौँ। अनि बढेर यो यसरी फुलेर फलेपछि चाहिँ बिउ राख्छौँ अनि फेरि छर्छौँ। अनि खै मैले सुनेको तेल पनि हुन्छ होला सायद यसको, त्यति मलाई जानकारी छैन यसको बारे। अनि अब चाहिँ म सरासरी जाँदैछु। अब चाहिँ नभुलिकन जानुपर्ने हुन्छ, अलिकति छिट्टो मिठो जानुपर्ने हुन्छ। अहिले फेरि सानोहरू आएर निदाउँछ पनि क्या। अनि निदायो भने त निदाएर भर्खर उठ्दाखेरि त हिँड्नु अल्छाउँछ नि त, बिचरा कता रुँदै रुँदै उठेर आउँदैछ कि भनेर म हतार हतार जाँदैछु। ल भेटौँ है त स्कुल। र मैले चाहिँ सानोहरूलाई लिएर पनि घर जाँदैछु, रमाइरहेको छ फुलबारीमा। हेर्नुहोस् त, म चाहिँ सानोहरूलाई लिएर पनि आइसकेँ होइन साथीहरू। अनि फेरि अघिकै ठाउँमा पुगिसकेँ। अनि यहाँ चाहिँ मेरो सानो चाहिँ अलिकति बिरामी छ, त्यही भएर तातो पानी लगिदिएको अनि सामानहरू ल्याउँदैछु। सो गाइज, कुटिया आँखा, कुटिया आँखा। ल गाइज होइन, मैले चाहिँ बेबीहरूलाई घर ल्याइसकेर पनि फेरि अलिकति दाउरा ल्याइरहेको छु, नजिकै भन्दा पनि अलिकति पर, जुन चाहिँ म अघि दालबारीदेखि आएको थिएँ। फेरि बेबीहरूलाई लिएर त्यही दालबारीमा गएर दाउरा काटेँ अनि फेरि अलिकति काम गरेँ अनि चाहिँ घर आउँदैछु। अब भने चाहिँ लास्टै रात परिसकेको छ। अनि म चाहिँ अब नुहाउनै पर्ने हुन्छ, किनभने खस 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 झोरघारीमा काम गरेर भइरहेछ। अनि बिरामी घाँटीहरू पनि खसखसाइरहेछ, खोकी पनि लहरे खोकी चाहिँ खोकिरहेको छु। ए चिसो लागेर मरे मर्छु भनेर अब म चिसो पानीमा नुहाउन लाग्यो। ल आजको भिडियो चाहिँ यहीसम्म थियो। सो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि आजको भिडियो यही इन्ड गरौँ। यतिन्जेल जो जति पनि श्रोता साथीहरूले मेरो भिडियोलाई हेरेर अन्तिमसम्म हेरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई thank you so much. अहिले बोल्नै सकिरहेको छैन। नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर साथ दिनुहोला अनि पुरानो साथीहरूले लाइक कमेन्ट गरेर साथ दिनुहोला भन्दै आगामी दिनमा नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया गर्दै गर्नुहोला। ल बाई साथीहरू।